नजिक नजिक हुन खोज्यो टाढा टाढा सर्छेउ, के गर्ने त भेट भयो कि सतुर जस्तो गर्छेउ पानी कुलाको।
हे तिमीबाट टाढा भए मनै नलाई नलाई, माछो माछो भ्यागुतो झैँ पार्यौ तिमीले मलाई पानी गुलाको। मनमा माया छैन भने किन भुलाको, किन भुलाको।
तिमीबाट टाढा भए मनै नलाई नलाई भन्दै गायिका अस्मीता डल्लाकोटीले विवाहपछि गायक चिज गुरुङसँग एक अर्काप्रति वेदना खोल्दै चर्काचर्की भयो लाइभ दोहोरीमा। गायक चिज गुरुङले एउटा बच्चा पायो भने मात्र तिम्रो जीवनको कुरा के हो थाहा हुन्छ भन्दै यसरी पत्ते आरोप लगाए। के गायक चिज गुरुङ र गायिका अस्मीता डल्लाकोटीलाई पनि अहिलेसम्म पनि फ्यान्सहरूले माया गर्लान् त? आदरणीय दर्शकवृन्द नमस्कार। आज फेरि तपाईहरुको माझमा फरक खालको लाइभ दोहोरीको अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने अनिसा अनलाइन टिभी च्यानललाई सब्सक्राइब गरेर जनाइरहोला। दर्शकवृन्द, पछिल्लो समयका साङ्गीतिक जोडी चिज गुरुङ र गायिका अस्मीता डल्लाकोटीको लाइभ दोहोरी मन नपराउने सायदै कम हुनुहुन्छ होला। लाइभ दोहोरीबाट एकाएक चर्चामा आएका यी दुवै जोडीको पछिल्लो समयको साङ्गीतिक जोडीबाट रियल लाइफमा समेत जोडिन दर्शकहरूको आग्रह भएको थियो। तर पछिल्लो समयमा गायिका अस्मीता डल्लाकोटीले शक्तिकुमार गोदारसँग 7 वर्षको प्रेम विवाह गरेपछि गायक चिज गुरुङलाई धोका दिएको भन्दै अस्मीता डल्लाकोटीलाई धेरैजसो फ्यान्सहरूले गाली गरिरहेका थिए। तर के साँच्चीकै प्रेममा थिए त? गायिका अस्मीता डल्लाकोटीले यो लाइभ दोहोरीमा पनि यस्तै यस्तै प्रश्नहरू उठाइरहेकी हुन्छन्। गायक चिज गुरुङले गायिका अस्मीता डल्लाकोटीलाई चिज गुरुङले पहिलो टुक्का यसरी प्रहार गरेका हुन्छन्। नजिक नजिक हुन खोज्दा टाढा टाढा सर्छेउ, के गर्ने त भेट भयो त सत्तुरले झैँ गर्छेउ, पानी कुलाको मनमा माया छैन भने किन भुलाको भन्दा गायिका अस्मीता डल्लाकोटीले तिमी बाटो टाढा भए मनै नलाई नलाई, माछो माछो भेगुतो झैँ बनाइ छाड्यो मलाई भन्दै गायिका अस्मीता डल्लाकोटीले गायक चिज गुरुङलाई यसरी प्रत्यारोप लगाउँछिन्। तर दुवैको माया भने पछिल्लो समयमा अविवाहित नै भए जस्तै झल्किन्छ। विवाह भएपछि पनि गायिका अस्मीता डल्लाकोटीले उत्तिकै माया दर्शाइरहेकी हुन्छन् यो लाइभ दोहोरीमा। तपाईहरु पनि हेर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क राखिएको छ।